प्रचण्डजी पनि त राजावादी हो। उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको हो। उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त? मिल्दैन। हिजो कसले के कुरा गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। आज कोही मान्छे सुध्रिएर मैले गलत गरेछु हजुर, म यो लाइनमा आउँछु भन्यो भने त्यसमा आपत्ति मान्नुपर्ने कारण के छ? जस्तै मोहन वैद्य किरणको कुरा गर्नुहोस्, राज संस्था चाहिँदैन भनेर यो देशमा सबभन्दा ठुलो हतियार बोकेर हिँड्नु भएको होइन, तर आज उहाँ नै राजा नै यो देशको आवश्यकता भनेर आइसक्नु। अहिले अरू नेता त को हो र? मोहन वैद्य किरण भनेको त माओवादी पार्टी फुट्दाखेरि सबभन्दा ठुलो शक्तिका रूपमा उहाँ जानुभएको, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नु भएको होइन। तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्न सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राज संस्था चाहिन्छ यो देशमा भन्नु। किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन।
मेरो प्रश्न यहाँनिर अलिक
एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा जाने। कि हामीले अब भोलि एउटा मात्र नगरपालिका जित्दैमा देशै परिवर्तन त हुने होइन, परिवर्तनको सुरुवात त होला, तर त्यसका लागि हामी के हुनुपर्छ? एकजुट बन्नै पर्छ। अहिले संसदमा कति छौँ? 275 जना सांसद छौँ। 275 जना सांसदमा हामी कति छौँ? धेरै भएपछि 30 जना, 35 जना, 36 जना आउला। तर त्यही भएर हामीले चाहेको विधेयक कहिले पनि पारित हुँदैन संसद। अस्ति पनि हेर्नु न, सम्पत्ति शुद्धिकरणको विधेयकमा त हामी विरुद्धमै थियौँ त, तर पनि हाम्रो केही लागेन। भने आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई बर्खास्त गर्नका लागि यो सानो शक्तिले काम हुँदैन। त्यसका लागि चाहिँ हामी एकजुट बन्नै पर्छ। वा सिद्धान्त आफ्नो मिल्दैन होला, विचार मिल्दैन होला, तर पहिला एउटा कुरा भन्ने चलन छ नि, एउटा कुरा के छ भने परम शत्रुलाई अन्त्य गर्नका लागि अलिअलि मिल्नेहरू एकजुट हुनैपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा चाहिँ दुईटा तरिकाले लागू गर्न सकिन्छ। एउटा सडकमा व्यापक आन्दोलन गरेर गर्न सकिने भयो, त्यो सम्भव नै छैन। अर्को चाहिँ संसदमा बहुमत पुर्याएर बहुमत सांसदले नेपालको संविधानका केही धाराहरूलाई परिमार्जन गर्ने, त्यसका लागि त पहिला सिट ल्याउनु पर्यो नि त। सिट ल्याउनका लागि त एक्लैबाट सम्भव छैन नि त, त्यसका लागि त मिल्नु पर्यो। अब अहिले उदाहरणका लागि मैले टाढा गइनँ, हामी सबै साथीहरू अहिले मिलेर यसैपटकको चुनावमा अस्ति गइदिएको भइदिए भए अहिले हाम्रो सिट 80-90 हुन्थ्यो, यसैपटक 80-90 हुन्थ्यो। 80-90 सिट हुने बित्तिकै नयाँ साथीहरू नै यो देशको प्रधानमन्त्री हुन्थ्यो, 32 सिट प्रचण्डजी हुनुहुन्थेन नि त। अब हामीले त्यो गल्ती गऱ्यौँ भने, अब आउने चुनावमा हामीले त्यो गल्ती गऱ्यौँ भने के हुन्छ? मेरो गोरुको 12 टक्का हुन्छ। सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ। त्यतिखेर हामी चुप लाएर बसेका भइदिया भए अब आज यो 99 वर्षका लागि त लुम्बिनी अर्काको नाममा गइसक्थ्यो। अब मेरो काम त्यो हो नि त। अनि मैले चाहिँ त्यसका लागि कुनै मिसन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हो त्यो बनायो भने शुभ काम हो। फेरि अब कसैले बनाएरै टार्गेटै बनाएर जान्छन् भने त्यो त राम्रो कुरा हो, अब त्यसलाई नराम्रो कुरा किन भन्नु? राइट now भए त झन् राम्रो भयो। तर यसका लागि चाहिँ हामीले कुनै बाहिर प्रचार गर्नु पर्दैन, हामीले आफ्नो निरन्तर काम गतिविधि गरे भइहाल्छ भन्ने लाग्छ मलाई।
तपाईँहरू एक हुँदै हुनुहुन्छ, दुर्गा प्रसाई लगायतको तपाईँको टिम।
यसको वास्तविक आधिकारिक कुरा आएको छैन। आधिकारिक कुरा नआएको हुनाले मैले बोल्न मिल्दैन। अब आधिकारिक आयो भने मैले आफै सार्वजनिक गरिहाल्छु, किनकि यो आन्दोलन मूल आयोजक समितिको सदस्य चाहिँ म आफै हो। तपाईँलाई प्रेस मिट गरेरै भनौँला। अहिले आधिकारिक नआएको हुनाले अब यत्तिकै यो हो भन्न सक्ने अवस्था छैन। वार्ता समिति बनाएको छ, महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ, मान्य धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा। अब यसलाई चाहिँ हामी प्रक्रियागत रूपमा अगाडि बढ्छौँ र फेरि एउटै एजेन्डा बोक्ने नयाँ, हामी त के भन्छौँ भने गठबन्धनको चुनाव अहिले हेर्नुहोस् न कसरी गठबन्धन गरिराखेका छ। जस्तो कसरी गरेका छन् भने काङ्ग्रेस र माओवादी जीवनमै नमिल्ने पार्टीहरू गठबन्धन गरिराखेका छ भने हामी नयाँ साथीहरूसँग किन मिल्न सक्दैनौँ? अब आउने 84मा त हामीले गठबन्धन गर्नै पर्छ। हामी समान एजेन्डा बोक्नेहरू लगायत केही देशमा परिवर्तन चाहनेहरू एक ठाउँमा, होइन यही लुटतन्त्र ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू एक ठाउँमा, त्यो नआइकन हुँदैन।
अस्ति भर्खर मात्रै तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नयाँ शक्ति नयाँ अनुहारहरू एक ठाउँमा आउनुपर्छ, चाहे हर्क होस्, बालेन होस्, चाहे रवि हुन्, चाहे म आफै स्वयंै किन नहुँ, हामी चाहिँ एक भएर हिँड्नुपर्छ देश यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेर तपाईँले भन्नुभएको भिडियो निकै भाइरल पनि भएको थियो, धेरैले मन पनि पराउनु भएको थियो। र अहिले पछिल्लो समय दुर्गा प्रसाई भनेको कुनै नयाँ अनुहार होइन, उहाँले चाहिँ धेरै ठाउँमा गएर धेरैलाई एक खालको मात दिएर फर्किसकेको व्यक्ति हो। तर राप्रपामा चाहिँ यसलाई भित्राइसकेपछि राप्रपाको जुन यो मुख्य आन्दोलन छ, यो एजेन्डालाई भाड्नको लागि दुर्गा प्रसाई आउँदैछन् भन्ने पनि बाहिर एक खालको तर्क छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो वास्तविकमा त्यो भित्री कुरै नभएपछि मैले त्यसको जवाब के दिने, अघि नै भनिसकेँ नि मैले।
अनि तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा?
होइन, मैले व्यक्तिगत रूपमा यस्तो लाग्छ, एजेन्डा बोकेपछि के हो भने हाम्रो लडाइँ एजेन्डा र मुलुकसँग हो। मुलुकको विकास कसरी गर्ने, एजेन्डा कसरी आफ्नो वास्तविक राम्रो एजेन्डा चाहिँ देशको हितमा हुने एजेन्डा कसरी लिएर जाने भन्ने हो। त्यहाँ व्यक्ति प्राइम फ्याक्टर हुँदैन, व्यक्ति जोसुकै होस्। अब यसो भन्ने हो भने त प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको हो। उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त मिल्दैन। हो, मैले भन्ने कुरा के हिजो कसले के कुरा गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। आज कोही मान्छे सुध्रिएर मैले गलत गरेछु हजुर म यो लाइनमा आउँछु भन्यो भने त्यसमा आपत्ति मान्नुपर्ने कारण के छ? जस्तै मोहन वैद्य किरणको कुरा गर्नुहोस्, राज संस्था चाहिँदैन भनेर यो देशमा सबभन्दा ठुलो हतियार बोकेर हिँड्नु भएको होइन, तर आज उहाँ नै राजा नै यो देशको आवश्यकता भनेर आइसक्नु। अहिले अरू नेता त को हो? मोहन वैद्य किरण भनेको त माओवादी पार्टी फुट्दाखेरि सबभन्दा ठुलो शक्तिका रूपमा उहाँ जानुभएको 2066 68 67तिर होला जस्तो लाग्छ मलाई, जहाँसम्म एक्ज्याक्ट डेट मलाई पनि थाहा भएन। त्यो उहाँको खरिपाटी बैठकपछि उहाँको पार्टी फुट्यो, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नुभयो होइन। तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्न सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राज संस्था चाहिन्छ यो देशमा भन्नु। किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन।
मेरो प्रश्न यहाँनिर थियो, म अलिक
एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा जाने हो।
अब हेर्नुहोस् न, अलिक विगत हेर्ने हो, अलिकति पल्टिएर हेर्ने हो भने हिजो केपी शर्मा ओलीज्यूलाई चाहिँ आफ्नो हजुरबुवा मानेर साई पनि एमाले मै पनि एमाले भन्दै हिँडेका दुर्गा प्रसाई अहिले चाहिँ जुनसुकै हालतमा जुनसुकै मूल्य चुकाएर पनि एमालेलाई चाहिँ सक्नै पर्छ, नेपालमा एमाले कुनै हालतमा रहनु हुँदैन भनेर उहाँले खुल्लेआम मिडियामै आम सञ्चारमै बोल्दै हिँड्नु भएको छ।
ठिक छ।
अहिले राजा बोक्नु भएको छ, भोलि चाहिँ यो राज संस्था चाहिँ कुनै हालतमा ठिक होइन भन्न उहाँले बेर लाउनु हुन्न भन्ने तपाईँहरूकै पार्टीको एक जमातले भनिरहेको छ। त्यो चाहिँ मेरो प्रश्न थियो।
अब यसो हुन्छ, मान्छेको क्यारेक्टर के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो। आज मैले सुरुमा प्रिडिक्सन गर्नु हुँदैन। र अर्को कुरा मैले फेरि पनि भने नि, हिजो राजा चाहियो भनेर सबभन्दा अगाडि दरबारमा दरखास्त हाल्ने माधव नेपाल होइनन् र प्रधानमन्त्री पाउँ भनेर राजाकै पालामा गृहमन्त्री हुनुभएको होइन केपी शर्मा ओली। आज राजाको सबभन्दा ठुलो विरोधी त केपी शर्मा ओलीले अभिव्यक्ति दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले समय कालखण्ड अनुसार कोही मान्छे परिमार्जन हुन चाहन्छ भने उहाँलाई हामीले स्वागत गर्नुपर्छ। व्यक्तिको त्योसँग कुनै महत्त्व होइन, उसले बोक्ने विचार के हो र उसको विचारले चाहिँ मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ कि कुशासनको बाटोमा अगाडि बढाउँछ, त्यो कुरा हेर्नु चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले कुनै पनि समूह, कुनै पनि दल, कुनै पनि पार्टीहरू अहिले पनि यो देशको व्यवस्थालाई सुधार्न र अवस्था सुधार्न, व्यवस्था मात्र होइन अवस्था पनि सुधार्न यदि आउनुहुन्छ भने हामीले सहकार्य गर्नु सिवाय अर्को विकल्प छैन। मैले अघि तपाईँलाई भने नयाँ साथीहरू मिल्नुपर्छ, मैले त्यत्तिकै भनेको होइन। अहिले नेपालमा कतिवटा छौँ हामी, नगरपालिका कति छ?
53वटा स्थानीय तह छ। 753वटा स्थानीय तहमा हामीले कति ठाउँ जित्यौँ? धेरैभन्दा धेरै हामीले 10 ठाउँ जितेको होला। नयाँ साथीहरू र केही नयाँ गर्छौँ भन्नेहरूले 10 ठाउँ जितेका छौँ। बाँकी रहेका ल 13 ठाउँ जित्यौँ भने पनि 750 ठाउँमा त पुरानै मान्छेहरू छन्, लुट्नै पर्छ भन्ने कन्सेप्टका मान्छेहरू छन्। कि हामीले अब भोलि एउटा मात्र नगरपालिका जित्दैमा देशै परिवर्तन त हुने होइन, परिवर्तनको सुरुवात त होला, तर त्यसका लागि हामी के हुनुपर्छ? एकजुट बन्नै पर्छ। अहिले संसदमा कति छौँ? 275 जना सांसद छौँ। 275 जना सांसदमा हामी कति छौँ? धेरै भएपछि 30 जना, 35 जना, 36 जना आउला। तर त्यही भएर हामीले चाहेको विधेयक कहिले पनि पारित हुँदैन संसद। अस्ति पनि हेर्नु न, सम्पत्ति शुद्धिकरणको विधेयकमा त हामी विरुद्धमै थियौँ त, तर पनि हाम्रो केही लागेन। भने आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई प्रघास्त गर्नका लागि यो सानो शक्तिले काम हुँदैन।
हजुर,
त्यसका लागि चाहिँ हामी एकजुट बन्नै पर्छ। वा सिद्धान्त आफ्नो मिल्दैन होला, विचार मिल्दैन होला, तर पहिला एउटा कुरा भन्ने चलन छ नि, एउटा कुरा के छ भने परम शत्रुलाई अन्त्य गर्नका लागि अलिअलि मिल्नेहरू एकजुट हुनैपर्छ।
अब सम्भवतः अन्तिम अन्तिमतिर छौँ। अन्तिममा म एउटा प्रश्न जोड्न चाहन्छु। कतिपयले तपाईँको यस्तो धारणा आइसकेपछि एउटा राप्रपाको प्रमुख सचेतक जस्तो मान्छेको मुखबाट यसो बोलिरहँदा कतिपयले यस्तो खालको टिक्का टिप्पणी पनि गर्ने गर्नुहुन्छ, कुनै राप्रपाको मतले ज्ञानेन्द्र शाहीले जुम्लाबाट जितेको होइन, अहिले अब 84 को लागि चाहिँ ज्ञानेन्द्र शाहीले सबै स्वतन्त्र जति एक ठाउँमा हुनुपर्छ भनिरहँदा ज्ञानेन्द्र शाही पनि राप्रपामै बस्छ कि बाहिर पो जान्छ कि भन्ने एक खालको शङ्काको सुई तपाईँतिर पनि घुमाइराखेका छन् केही साथीहरूले। सबै स्वतन्त्र जति एक ठाउँ हुनुपर्छ, राप्रपा चाहिँ अगाडि बढ्नुपर्छ होइन कि स्वतन्त्र चाहिँ एक ठाउँमा हुनुपर्छ भन्दाखेरि चाहिँ शङ्काको सुई तपाईँतिर पनि घुमाइरहेका छन्। उहाँहरूलाई तपाईँको जवाफ के रहन्छ?
होइन, देश बन्ने कुरा मुलुकभन्दा ठुलो पार्टी होइन। यदि भोलि मुलुक बन्ने कुरा चाहिँ आज पनि हामीले भनेका छौँ नि, यदि भोलि नेपालको राष्ट्रिय झन्डा रोज्ने कि पार्टीको झन्डा जोड्ने भन्यो भने मैले नेपालको राष्ट्रिय झन्डा जोड्छु। पार्टी एउटा के हो भने साध्य हो, एउटा माध्यम हो। किनभने सिस्टममा हिँड्नका लागि दलीय व्यवस्थामा पार्टीको आवश्यकता हुन्छ। यदि पार्टीको आवश्यकता भएन भने संसदमा हामी बहुमत पुर्याउन सक्दैनौँ, किनकि हामी अहिले संसदीय व्यवस्थामा छौँ। तर पार्टीले गलत गर्दाखेरि पनि पार्टीले गलत गरेर मुलुक नै धराशयी पर्यो भने पार्टीभन्दा ठुलो मुलुक, मुलुकभन्दा पार्टीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो पार्टी हुन सक्दैन। त्यो भएको हुनाले अब चुनावै जित्नुपर्छ भन्ने पनि त छैन, समानुपातिक पनि त खाइन्छ होइन यो देशमा। त्यो चुनावै जित्नुपर्छ भन्ने छैन नि अहिलेको व्यवस्था अनुसार त। अब कैयौँ तपाईँले नाम सुनेका मान्छेहरू समानुपातिक हुन्। यो देशको अर्थमन्त्री हुन त चुनाव जित्नु पर्दैन, गृहमन्त्री हुन त चुनाव जित्नु पर्दैन, राष्ट्रिय सभाको अध्यक्ष हुन त चुनाव जित्नु पर्दैन,
टिका लाउन सके
उपसभामुख हुन चुनाव जित्नु पर्दैन। चुनावै जित्नुपर्छ भन्ने के छ? छैन नि। यहाँ त समानुपातिकमा पनि त आउन सकिन्छ। त्यो भएर चुनाव नै मुख्य महत्त्वपूर्ण कुरा होइन। तर 275 मध्ये हामीले झन्डै 180 सिट, 150 सिट ल्यायौँ भने बल्ल हामीले देशलाई कायापलट गरेर संसदका केही केही कुराहरू कानुनका जस्तै दफा छन्, 274 को धारा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा चाहिँ दुईटा तरिकाले लागू गर्न सकिन्छ। एउटा सडकमा व्यापक आन्दोलन गरेर गर्न सकिने भयो, त्यो सम्भव नै छैन। अर्को चाहिँ संसदमा बहुमत पुर्याएर बहुमत सांसदले नेपालको संविधानका केही धाराहरूलाई परिमार्जन गर्ने, त्यसका लागि त पहिला सिट ल्याउनु पर्यो नि त। सिट ल्याउनका लागि त एक्लैबाट सम्भव छैन नि त, त्यसको लागि त मिल्नु पर्यो। अब अहिले उदाहरणका लागि मैले टाढा गइनँ, हामी सबै साथीहरू अहिले मिलेर यसैपटकको चुनावमा अस्ति गइदिएको भइदिए भए अहिले हाम्रो सिट 80-90 हुन्थ्यो, यसैपटक 80-90 हुन्थ्यो। 80-90 सिट हुने बित्तिकै नयाँ साथीहरू नै यो देशको प्रधानमन्त्री हुन्थ्यो, 32 सिट प्रचण्डजी हुनुहुन्थेन नि त। अब हामीले अब त्यो गल्ती गऱ्यौँ भने, अब आउने चुनावमा हामीले त्यो गल्ती गऱ्यौँ भने के हुन्छ? मेरो गोरुको बाह्रै टक्का हुन्छ। सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन।
मैले अन्तिम भनेको थिएँ, अन्तिमको पनि यो चाहिँ अन्तिम म प्रश्न गर्न चाहन्छु तपाईँलाई। जस्तै अब केही पार्टीहरूले चाहिँ मिसन 84 भनेर घोषणा गरे र केही साथीहरूले त्यसपछि सबैले मिसन 84 भनेर लागिसकेपछि, सबैले गर्न थालिसकेपछि उहाँहरूले नै होइन मिसन 84 अलि लामो भएछ, यो त मिसन टुडेतिर जानु पर्यो भनेर टुडेतिर जानुभयो। अहिले पछिल्लो समय केही साथीहरूले चाहिँ मिसन टुडे पनि अलि ढिलो भयो, मिसन राइट now गर्नु पर्यो भनेर अगाडि बढिरहेका छन्। यति बेला राप्रपाले के गरिरहेछ, मिसन के छ तपाईँहरूको, कसो चलिरहेछ?
हाम्रो सदाबहार मिसन छ हजुर।
ए मिसन सदाबार राप्रपाको।
होइन, कहिले त्यो कुनै डेट तोक्न पर्दैन नि हजुर, यसका लागि किन डेट तोक्न पर्यो? सांसद भएका दिनदेखि निरन्तर काम गर्ने हो, होइन? कुनै डेट तोक्न पर्छ र? जस्तो संसदमा कुनै विधेयक आए, कानुन आए, अहिले हाम्रो काम के हो? जस्तो स्थानीय तहका कार्यकारी प्रमुखको काम के हो भने आफ्नो ठाउँमा विकास निर्माण गर्ने, होइन? जस्तो मेयर साहबहरूको अहिले काम के हो? आफ्नो ठाउँमा सुशासन कायम गर्ने, कर्मचारीलाई सही ढङ्गले चलाउने, बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, बाटो, खाल्डा खुल्डी, पानी, धारो, ट्राफिक सबै कुरालाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय सरकारको जिम्मेवारीमा छ अहिले नेपालको संविधानले दिएपछि। त्यही अनुसार अहिले पनि हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा झन्डै 25 अर्ब बजेट छ, उपमहानगरपालिकामा देशभरि झन्डै झन्डै तपाईँको 6देखि 10 अर्बको बजेट छ नेपालभरिका उपमहानगरपालिकामा। त्यो बजेट स्वतः कार्यकारी प्रमुखका हैसियतले जनताबाट निर्वाचित मेयरले चलाउने हो। तर हामी सांसदसँग के छ? हामीसँग त वडा सदस्यको बराबर पनि बजेट छैन भने हामीले विकास निर्माण त गर्न सक्दैनौँ। अब हाम्रो काम के हो? हाम्रो काम चाहिँ मुख्य कुरा के हो भने संसदमा आएका कानुन, नीति, नियम बनाउने जिम्मा चाहिँ हाम्रो हो। त्यो भएको हुनाले हामीले त्यो 84, 85, 82, टुडे सबै केही चलाउनु पर्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ। त्यतिखेर हामी चुप लाएर बसिया भइदिया भए अब आज यो 99 वर्षका लागि त लुम्बिनी अर्काको नाममा गइसक्थ्यो। अब मेरो काम त्यो हो नि त। अनि मैले चाहिँ त्यसका लागि कुनै मिसन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हो, त्यो बनायो भने शुभ काम हो। फेरि अब कसैले बनाएरै टार्गेटै बनाएर जान्छन् भने त्यो त राम्रो कुरा हो, त्यसलाई नराम्रो कुरा किन भन्नु? राइट now भए त झन् राम्रो भयो। तर यसका लागि चाहिँ हामीले कुनै बाहिर प्रचार।